टीआरसी विधेयक 5 दिनभित्र सदनमा प्रस्तुत गर्ने प्रधानमन्त्री प्रचण्डको दावी। मन्त्री बर्खास्त सहितका आफ्ना माग पूरा गर्न एमालेको प्रधानमन्त्रीलाई 3 दिनको समय। कानुनी जटिलता रहे पनि प्रहरी सम्बन्धी समायोजन छिट्टै पास गर्ने गृहमन्त्री श्रेष्ठको भनाई। त्रिवीका विभागहरू खारेज गरी स्कुल मोडलमा शैक्षिक क्यालेन्डर लागू गर्ने उपकुलपति बरालको घोषणा। र कल बाइपास गर्ने दुईजना पोखराबाट पक्राउ। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 12 गते शनिबार, माघ शुक्ल पूर्णिमा तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 24 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अबको 5 दिनमा सदनमा प्रस्तुत हुने दावी गरेका छन्। शुक्रबार 23औं मजदुर बलिदान दिवस तथा पुस्तक विमोचन कार्यक्रमलाई पार्टी केन्द्रीय कार्यालयमा सम्बोधन गर्दै उनले अबको 5 दिनभित्रमा उपसमितिबाट पारित भएर विधेयक संसदमा पेश हुने दावी गरेका हुन्। यो विधेयक सदनबाट पारित गरेसँगै बलिदान गरेका योद्धाप्रति गर्व हुने उनले बताएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्गिएकाले नै शहीद परिवारले पाउनुपर्ने परिपूरण वा सहयोग राज्यको तर्फबाट पाउन नसकेको प्रचण्डले बताए। प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रिया पुरै टुङ्ग्याएपछि जनयुद्ध दिवस पुनः मनाइने र बिदा दिइने दावी समेत गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले आफूहरूले उठाएको माग सम्बोधन गर्न प्रधानमन्त्रीलाई 3 दिनको समय दिएको छ। शुक्रबार विपक्षी दलहरूको अवरोधका कारण स्थगित भएको संसद सुचारू भएपछि विशेष समय लिएर बोलेका एमाले सचेतक महेश बर्तौलाले 6 फागुनको बैठकदेखि प्रतिपक्षी दलहरूले उठाएको विषयमा सरकारले जवाफ दिनुपर्ने बताएका हुन्। विपक्षी दलहरूले बालकुमारी घटनाको जाँचबुझ आयोगले दोषी देखिएका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गरेको छ। एमाले ज्वालासँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतको समेत राजीनामा मागेको छ। एमाले सचेतक बर्तौलाले संसदको आगामी बैठकमा मन्त्रीहरूलाई बर्खास्त गरेर आएको छु भन्ने जवाफसहित आउन प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। बर्तौलाभन्दा अगाडि बोलेका नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने सबै संयमित हुनुपर्ने बताएका थिए। प्रतिपक्षले आलोचना गर्यो भनेर सत्तापक्ष आतंकित हुन नहुने उनले बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले पीडित मैत्री हुने गरी संक्रमणकालीन न्यायको विषयलाई टुङ्गो लगाउनु पर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले संक्रमणकालीन न्याय राजनीतिक प्रकृतिको विषय भएकाले सबैको सहमतिमा टुङ्ग्याउन जरुरी रहेको भनाइमा पनि आफू यथावत रहेको बताएका थिए। नागरिकहरूले टीआरसी विधेयकलाई अझै कति अड्काउने भन्ने प्रश्न गरिरहेको भन्दै यसलाई छिटो सम्बोधन गर्न जरुरी रहेको समेत उनले बताएका छन्। उनले समितिमा उठेका विषयहरूलाई छलफल गरी छिटोभन्दा छिटो पीडित मैत्री कानुन बनाई पारित गर्न आवश्यक रहेकोमा जोड दिए। संघीय संसदका महासचिव पदमप्रसाद पाण्डेले उमेर घटाएर नागरिकता लिएको र सोही नागरिकताका आधारमा राहदानी समेत लिएको प्रकरणको प्रमुख प्रतिपक्षी एमाले प्रतिरक्षामा उभिएको छ। सत्तापक्षका सांसदहरूले महासचिव पाण्डेले दोहोरो नागरिकता लिएको र उमेर घटाएको नागरिकताका साथै अर्को नागरिकताका आधारमा पनि दोहोरै राहदानी लिएको विषयमा प्रश्न उठाएको प्रसङ्गमा एमाले सचेतक महेश बर्तौलाले आलोचना गरेका हुन्। शुक्रबार एमाले र राप्रपाको अवरोधले स्थगित भएपछि बसेको प्रतिनिधि सभा बैठकमा एमाले सचेतक बर्तौलाले महासचिव पाण्डेको चरित्र हत्या गर्ने विषयवस्तु सत्तापक्षका सांसदले राखेको भन्दै आपत्ति जनाएका थिए। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले महासचिवमा पाण्डेलाई नियुक्ति गरेको र कार्य सम्पादन भइरहेको अवस्थामा प्रश्न उठाउन नहुने उनको भनाइ थियो। गैर आवासीय नेपाली संघ एनआरएनका अध्यक्ष राजेन्द्र कुमार शर्मा आरके नेतृत्वको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेको छ। भेटमा टोलीले गैर आवासीय नागरिकताको अधिकार दिने समय छिटो ल्याउन र गैर आवासीय नेपाली संघको भवनलाई सरकारले प्रक्रिया अनुसार भाडामा एनआरएनलाई नै दिन आग्रह गरेको छ। ललिता निवासको जग्गा सरकारले जफत गर्ने विशेष अदालतको आदेश अनुसार एनआरएनको भवन रहेको जमिन पनि सरकार मातहतमा ल्याउने बताएको छ। त्यसैले टोलीले त्यो भवन आफूहरूलाई नै भाडामा दिने व्यवस्था गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेको हो। भेटमा एनआरएनए उपाध्यक्ष गङ्गाधर गौतमले एनआरएनएको भवनको लागि जग्गा किन्नेहरू दोषी रहेको भन्दै उनीहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने र सरकारले विशेष निर्णय गरेर केही समयको लागि भवन एनआरएनलाई नै दिनुपर्ने बताए। उनले आफूहरू अदालतमा जाने पक्षमा नरहेको जानकारी पनि प्रधानमन्त्रीलाई दिएका छन्।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रदेशमा प्रहरी समायोजनका लागि समिति बनाइसकिएको र अझै पनि केही कानुनी जटिलता रहेको भन्दै संशोधन पास गर्ने तयारी भइरहेको बताएका छन्। उनले त्यसका लागि केही दिनमै संशोधन प्रस्ताव विधेयक सदनमा पेश गरिने बताएका छन्। प्रहरी संगठनका हरेक योग्य कर्मचारी त्यसको उच्च नेतृत्वमा पुग्ने गरी समायोजन प्रक्रिया अगाडि बढाइएको उनको भनाइ छ। शुक्रबार नेपालगञ्जमा लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको समापन गर्दै गृहमन्त्री श्रेष्ठले प्रदेशलाई अधिकार सम्पन्न बनाउन अब क्रमशः निजामती ऐन, शिक्षा ऐन र स्थानीय प्रशासन ऐन समेत संसदमा अघि बढाउने तयारी भइरहेको बताए। लुम्बिनीका 12वटै जिल्लाको सुरक्षा अवस्था, चुनौती तथा प्राथमिकताबारे सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूले रिपोर्टिङ एवं मन्तव्य सुनेपछि गृहमन्त्री श्रेष्ठले सुशासन, सामाजिक न्याय र समृद्धिको मूल ध्येयमा लाग्न निर्देशन दिएका थिए। राष्ट्रिय सभाका सांसदहरूले मिटर ब्याज पीडितलाई न्याय दिलाउन सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले मिटर ब्याज पीडितहरू न्यायका लागि भन्दै पैदल हिँडेर सङ्घीय राजधानी आइपुग्नु दुखद भएको भन्दै कानुन कार्यान्वयन गरेर पीडितलाई न्याय दिलाउन सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद तुलसा कुमारी दाहालले मिटर ब्याज पीडित न्यायका लागि काठमाडौँ आएको भन्दै त्यस सम्बन्धमा कानुन बने पनि कार्यान्वयन नहुँदा पीडितले न्याय नपाएको बताइन्। सांसद नारायण दत्त मिश्रले सहकारी पीडितले आफ्नो बचत फिर्ता पाउन नसकेको सन्दर्भमा सरकारले दिएर भए पनि पीडितलाई न्याय दिनुपर्ने भन्दै दोषीलाई कारवाही गर्न माग गरिन्। सांसद तुलबहादुर विश्वकर्माले पनि मिटर ब्याज पीडित न्यायका लागि काठमाडौँ आएको सम्बन्धमा सरकारको ध्यान आकर्षण गराएका थिए। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सरकारले गरेको सम्झौताका कारण कुनै पनि प्रचलित कानुन निस्तेज वा अमान्य नहुने भएको छ। सर्वोच्च अदालतले MCC परियोजनामा जोडिएको एउटा मुद्दाको व्याख्याका क्रममा सम्झौताका कारण बाँझिएका कानुन अमान्य नहुने स्पष्ट गरेको हो। सर्वोच्चले परियोजना कार्यान्वयनका क्रममा भने सम्झौताको प्रावधानले नेपाली कानुनभन्दा प्राथमिकता पाउने औल्याएको हो। न्यायाधीश हरिप्रसाद फुयाल र सारङ्गा सुवेदीको इजलासले तयार पारेको फैसलामा नेपाल सन्धि ऐन 2047 को 9(1) मा नेपालले अरू मुलुकसँग गर्ने सन्धि नेपालको कानुनसँग बाँझिएका सन्धि कार्यान्वयनका लागि मात्रै सन्धिमा भएको प्रावधान कार्यान्वयन हुने व्यवस्था छ। सर्वोच्च अदालतले एमसीसीसँग भएको सम्झौतालाई त्यसैमा सीमित गरेर बुझ्नुपर्ने भनी व्याख्या गरेको हो। 14 माघ 2080 भएको फैसलाको पूर्णपाठ शुक्रबार सार्वजनिक भएको हो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बेजुक्सेले देश ध्वस्त पार्न एटम बम खसाल्नु नपर्ने, बरु परीक्षालाई खुकुलो पारे पुग्ने बताएका छन्। बागेश्वरी माविको 65औं बागेश्वरी कलेजको 16औं र बागेश्वरी कलेज अफ म्यानेजमेन्टको प्रथम वार्षिकोत्सवको अवसरमा बिहिबार सम्पन्न कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले शिक्षा क्षेत्रलाई विदेशीहरूले आक्रमण गरेपछि देशको कुनै पनि क्षेत्र अघि बढ्न नसकेको बताएका हुन्। नवनियुक्त उपकुलपति केशरजङ बरालले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभागहरू खारेज गरी स्कुल मोडलमा शैक्षिक कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेका छन्। शुक्रबार किर्तिपुरस्थित उपकुलपति कार्यालयमा पदभार ग्रहणपछि उनले आफ्ना कार्ययोजना र सोचपत्र सार्वजनिक गर्दै थोरै विद्यार्थी भएका र अनावश्यक रूपमा रहेका केन्द्रीय विभाग र क्याम्पसका विभागलाई गाभेर स्कुल मोडलमा लैजाने प्रतिबद्धता जनाएका हुन्। उनले तत्कालीन र दीर्घकालीन गरी आफ्नो कार्यभारको व्याख्या गरेका थिए। विभागहरू खारेज गरेर स्कुल मोडलमा शैक्षिक कार्यक्रम सञ्चालन गर्दै त्रिवीलाई शैक्षिक उत्कृष्टताको केन्द्रतर्फ लैजाने उनको भनाइ थियो। सरकारको नीति तथा कार्यक्रममा समेत त्रिवीलाई केन्द्रका रूपमा विकास गर्ने उल्लेख छ। उपकुलपति बरालले उत्कृष्टताको केन्द्र बनाउने गरी केही मापदण्ड तोकेर जानुपर्ने समेत औल्याएका थिए। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टी नाउपाका अध्यक्ष रेशम चौधरीको सदस्यतामा नै प्रश्न उठाएको छ। आयोगले नाउपालाई पत्र पठाउँदै चौधरीले पार्टी सदस्यता लिएको मितिका बारेमा जानकारी माग गरेको हो। गत माघ 29 गते नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरी पार्टी अध्यक्ष भएको सहितको दलको विवरण अद्यावधिकका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो। पत्रमा नाउपाको विधान अनुसार उक्त पार्टीको पदाधिकारी हुन कम्तीमा एक कार्यकाल केन्द्रीय समितिमा रहेको हुनुपर्ने व्यवस्थाको समेत स्मरण गराइएको छ। 27 पुस 2080 नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा चौधरी सर्वसम्मत चयन भएका थिए। कैलालीको टिकापुरमा सम्पन्न महाधिवेशनबाट अध्यक्षमा चौधरी सहितका पदाधिकारी चयन भएको जानकारी सहित दलको अभिलेख अद्यावधिकका लागि निर्वाचन आयोगमा नाउपाको निवेदन नपुग्दै उनी विरुद्ध दुईवटा उजुरी समेत परेका थिए। सो आधारमा आयोगले बिहिबार निर्णय नै गरेर शुक्रबार नाउपालाई पत्र पठाएको हो। नापी कार्यालय ललितपुरका सर्वेक्षक र मालपोत कार्यालय ललितपुरका नासुसहित 5 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। नापी सर्वेक्षक रामवीर यादव, मालपोत कार्यालय ललितपुरका नासु प्रदीप पौडेल, बिचौलिया विनोद अधिकारी, लेखापढी व्यवसायी आशिष राज बस्नेत र लेखापढीको काम गर्ने बेतेश बन्जारा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। यसअघि अख्तियारको टोलीले उनीहरूलाई 2,50,000 रुपियाँ घुस लिएको अवस्थामा पक्राउ गरेको थियो।
थापाथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पतालबाट हराएको शिशु काँडागारीमा फेला परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले शिशुलाई काँडाबारीमा फेला पारेको पुष्टि गरेका हुन्। बच्चा लिएर जाने महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार दिउँसो प्रसुति गृहबाट 26 दिनको शिशु एकजना संदिग्ध महिलाले लिएर गएकी थिइन्। प्रहरीले शिशुसहित उनलाई नियन्त्रणमा लिए पनि नाम भने सार्वजनिक गरेको छैन। शिशु लैजानुको कारण पनि प्रहरीले खुलाएको छैन। सीसीटीभी फुटेजमा मास्क लगाएकी महिलाले काभ्रेकी एक महिलाले जन्म दिएको 26 दिनको शिशु लिएर हिँड्दै गरेको देखिएको थियो। अनुसन्धान अधिकृतहरूले फुटेजका आधारमा शिशुको खोजी गरेका थिए। भारत बिहारको मधुबनी जिल्लामा नेपालका 4 जिल्ला र त्यहाँका सुरक्षा अधिकारी बीच सीमा सुरक्षा र 10 गजा अतिक्रमण नियन्त्रण लगायतका विषयमा छलफल भएको छ। भारतमा हुने आगामी निर्वाचनलाई लक्षित गरी शुक्रबार भएको छलफलमा सीमामा हुने अपराधका विषयमा बैठक केन्द्रित थियो। बैठकबाट भारतमा हुने आगामी निर्वाचनमा बोर्डर क्षेत्रमा सुरक्षा तथा नियम अनुसार हुने बोर्डर बन्द जस्ता विषयमा छलफल भएको धनुषाका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार सीमा सुरक्षा, क्रसर बोर्डर, अपराध नियन्त्रण, लागु औषध र सीमा क्षेत्रमा अवैधानिक मदिरा नियन्त्रण, मानव बेचबिखन नियन्त्रण र नक्कली नोट नियन्त्रण गर्ने विषयमा समझदारी समेत भएको प्रमुख जिल्लाधिकारी पाण्डेको भनाइ छ। बैठकमा नेपालका सीमावर्ती जिल्लाहरू सप्तरी, सिराहा, धनुषा र महोत्तरी जिल्लाका प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुखहरूको सहभागिता थियो। नेपालका तर्फबाट धनुषाका प्रजिय पाण्डे र मधुबनी जिल्लाका तर्फबाट डिस्ट्रिक्ट मेजिस्ट्रेट अरविन्द कुमार वर्माले छलफलको नेतृत्व गरेका थिए। पोखरा महानगरमा चालु आर्थिक वर्षमा लक्षित राजस्व नउठ्ने निश्चित भएपछि हलचल भएको छ। महानगरले 24 घण्टाको फरकमा वडाहरूलाई नयाँ योजना तथा कार्यक्रम सम्झौता नगर्न र खर्चमा मितव्ययिता अपनाउन दुईवटा पत्र पठाएको छ। महानगरले अपेक्षित आन्तरिक राजस्व नउठ्ने भन्दै नयाँ सम्झौता तथा रकमान्तर नगर्न बिहिबार मात्रै वडालाई निर्देशन दिएको थियो। तर कार्यपालिका बैठक नै नबसी एकल निर्णय गरेको भन्दै जनप्रतिनिधिबाटै तीव्र आलोचना भएपछि महानगरले पहिलो सूचना पठाएको 24 घण्टा नबित्दै अर्को सूचना पठाएको हो। शुक्रबारको पत्रमा पोखरा महानगरपालिकाको 14औं नगरसभाले पारित गरेको रकमान्तर विषयमा नयाँ सम्झौता गर्न सबै वडालाई फेरि अर्को पत्र पठाएको हो। ती योजनामा पनि तत्कालै सम्झौता गरेर काम अगाडि बढाउन निर्देशन दिएको छ। महानगरका सूचना अधिकारी कृष्ण तिवारीले 14औं नगरसभामा सुरु हुन नसक्ने योजनाको रकमान्तर गर्ने पारित भएको तर कुन कुन शीर्षकमा रकमान्तर गर्ने टुङ्गो भने लागि नसकेको जानकारी दिएका थिए। पोखरामा कल बाइपास गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। गोप्य सूचनाको आधारमा केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले दुईजनालाई शुक्रबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 4 घर भई हाल पोखरा 11 बस्ने 27 वर्षीय इमरान अहमद र पर्सा घर भई हाल सकुवा पर्सेनी 5 स्थायी घर भई पोखरा 11 वर्ष 37 वर्षीय विशाल शाह रहेको कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक मोहन कुमार थापाले जानकारी दिएका छन्। कलवार गर्ने 128 पोर्ट क्षमताको डिभाइसमा सिम कार्ड प्रयोग गरी कल बाइपास गरिरहेको अवस्थामा अवैध भिओआइपीमा प्रयोग गरिएका विभिन्न उपकरणहरू, 24 पोर्टको अवैध कल बाइपास गर्ने उपकरण गेटवे एक थान, त्यसमा जोडिएको 64 थान सिम र एउटा चार्जर, राउटर एक थान र युपिएस एक थान, एनसेलको 597 थान सिम लगायतका सामग्री प्रहरीले पक्राउ गरेको हो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको थापाले बताएका छन्। पाकिस्तान जाने 10 खेलाडीसहित 17 सदस्यीय ब्याडमिन्टन टोलीलाई विदाई गरिएको छ। पाकिस्तानको इस्लामाबादमा मार्च 3-7 तारिकसम्म हुने दक्षिण एसियाली रिजनल अन्डर 15 तथा अन्डर 17 जुनियर ब्याडमिन्टन प्रतियोगिताका साथै सोही दौरान हुने ब्याडमिन्टनको विभिन्न कार्यक्रममा सहभागी हुने टोलीलाई विदाई गरिएको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले टोलीलाई सफलताको शुभकामना दिँदै शुक्रबार एक कार्यक्रमका बीच खेलाडीहरूलाई विदाई गरे। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।